तपाईँले 76 जना मान्छे मार्नु सही कुरा हो भनिदिनु पर्ने हो त? हो कि होइन भन्नुहोस् न। 76 जना मान्छेलाई गोली हान्ने अथवा विशेष अरूलाई होइन, आतङ्कवादलाई गोली हान्ने होइन नि, त्यो त तपाईँ हाम्रो छोराछोरी हुन् क्या। एउटा कुनै शासकमा बस्यो त्यो शासकले 76 जना छोराछोरीको हत्या गर्छ भने त्यो शासक ठिक हो भनेर वकालत गरिदिनु पर्थ्यो कि त? तपाईँले कोशी सम्झौता गर्ने, गण्डकी सम्झौता गर्ने, महाकाली सम्झौता गर्ने, टनकपुर सम्झौता गर्ने, अनि सुस्तालाई रुवाउने, अनि कालापानी लिपुलेख र लिम्पियाधुराको जमिन बेच्ने, त्यसका नाममा लोकतन्त्र र के अरे प्रजातन्त्रका नाममा के अरे मान्छे र जमिन बेचेर पैसा कमाउने, अन्डरग्राउन्ड राख्ने, त्यो क्रिया राम्रो हो, राम्रो हो। अनि मैले चाहिँ तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले चाह्यो भने सम्पूर्ण राजावादीलाई एउटा छातामा एउटा सङ्गठनभित्र राख्न सक्छ। राख्यो राख्यो कि राखेन? तपाईँ भन्नुहोस् न।
फेरि यसैमा पनि त होडबाजी छ नि त डाक्टर साहब, फेरि मै हुनुपर्छ, मै सिनियर हुनुपर्छ अथवा मैले पद पाउनुपर्छ भन्ने पनि त लोभ छ नि त होइन?
अनि अब सुन्नुहोस्, सुन्नु, होइन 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 होइन, यसो छ, ती विषयलाई पनि त्यही ढङ्गले सम्बोधन गर्न सकिन्छ नि, सकिँदैन? कसैले भन्यो, तपाईँले भनेकै वाक्य भन्यो, ठिक छ, म सबैभन्दा ठुलो हुँ, ठिक छ, आज तपाईँ सबैभन्दा ठुलो, 3 महिना पछाडि महाधिवेशन हुन्छ, महाधिवेशनको निर्णय मान्ने कि नमान्ने भनेपछि जवाब के आउँछ? जवाब के आउँछ? म सबैभन्दा जान्ने, ठिक छ, तपाईँ सबैभन्दा बढी जान्ने, आज तपाईँ यहाँ महाधिवेशनले तपाईँ जान्ने कि नजान्ने भन्ने छलफल गर्छ है, निर्णय गर्छ नि, त्यसमा तपाईँको सम्परीक्षण महाधिवेशनमा हुन्छ भन्दा के हुन्छ? के हुन्छ? बेलायतमा टोरी पार्टीले के गर्यो? कन्जर्भेटिभ पार्टीले के गर्यो? भारतमा बीजेपी पार्टीले के गर्यो? अनि तपाईँको चाहिँ नेपाली काङ्ग्रेस स्थापनादेखि आजसम्म के गर्यो? अनि कम्युनिस्ट पार्टीहरूले के गरे? शिक्षा त कहिलेकाहीँ खराबहरूबाट पनि सिक्नुपर्छ नि, बुझ्नुभयो भएन? अनि के गरे? तिनलाई चाहिँ म राजेन्द्र लिङ्गदेललाई राष्ट्रसत्तात्मक शासन प्रणालीको पक्षधर भन्ने एउटा मुद्दा भन्नुहोस् न, मैले खण्डन गर्न नसक्ने एउटा मुद्दा भन्नुहोस् न।
होइन, ठिक छ, राप्रपाको अथवा राजसभाको तपाईँले जति पनि आलोचना गर्नुहुन्छ, एकातर्फ रविजीले त्यत्रो भोट ल्याउनु भयो 12-13 लाख त राठापा भन्ने एउटा शब्द प्रयोग गरिदिनुहुन्छ, यतापट्टि राज संस्था भनेर जमानादेखि नै राज संस्थाको एउटा मुद्दा बोकेर आएको पार्टीलाई यिनीहरूबाट त निकासी हुँदैन अथवा राज संस्था फर्किन्न भन्नुहुन्छ,
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पहिला सुन्नुहोस्। अनि सुमना श्रेष्ठ के रहेछन् त? राठाबा रहेछ नि रहेछ।
होइन? केही एउटा पात्रको नामले लिएर त उ गर्नु भएन नि त डाक्टर साहब।
होइन न, सुन्नुहोस्, तपाईँ अहिले जुन पोजिसनमा हुनुहुन्छ नि, तपाईँले के को बिम्ब बोक्नुहुन्छ? एज अ होल मिडियाकर्मीको बिम्ब बोक्नुहुन्छ तपाईँले। तपाईँले मिडियाकर्मीको बिम्ब बोकिराख्दाखेरि गरेका क्रियासँग तपाईँको सम्बन्ध हुन्छ कि हुँदैन? मैले राजेन्द्र लिङ्गदेल व्यक्तिको चर्चा गरेको हुँ र? राजेन्द्र लिङ्गदेल एउटा प्राकृतिक व्यक्ति हो र? त्यसले बुझे बुझेन त्यही जानोस्, त्यसको विषय हो। तर राजेन्द्र लिङ्गदेल अहिले जुन पोजिसनमा छ नि, जुन हैसियतमा छ नि, मैले त्यो हैसियतको चर्चा गरेको हुँ क्या। पार्टीको सभापति 5वटा ठाउँमा सहकारी ठगमा चाहिँ प्रतिवादी बनेर जेलमा बसेको छ, अनि त्यो पार्टी चाहिँ के अरे नेपालको सबैभन्दा ठुलो के अरे नागरिकतन्त्रीय पार्टी हो अथवा नागरिकको हकहित गर्ने पार्टी हो भनेर भनिदिनुपर्छ र हामीले?
तर अहिले नक्खु कारागारमा त फेरि एक किसिमले भन्ने हो भने त लर्कै लागेको छ नि त भेट्न जानेको,
त्यो त हामीले बोल्दा सुन्नु, यता सुन्नुहोस् न, कोही दुःखमा पर्यो, पीडामा पर्यो, त्यसको अपराध तपसिलमा राखौँ। दुःखमा पर्यो, पीडामा पर्यो, थुनामा पर्यो भने त्यस्तो अवस्थामा मानवीयता, मानवीय संवेदना व्यक्त गर्ने कुरा चाहिँ ऊ निर्दोष भन्ने हो र?
होइन? अपराधी नै हो भने त किन लर्को लाएर भेट्न जानु पर्यो भन्ने पनि हुन्छ नि फेरि।
होइन न, त्यो संवेदना त फरक हुन्छ नि, संवेदना त फरक हुन्छ नि, बुझ्नु भएन? संवेदना भन्ने विषय र अपराध भन्ने विषय फरक विषय हुन् क्या। मानवीयता र अपराध भन्ने विषय फरक विषय हुन् क्या। अपराधसँग के जोडिन्छ? अनैतिकता जोडिएको हुनसक्छ क्या, अनैतिकतासँग भेटघाट नहुन सक्छ, तर अपराध र संवेदनता भन्ने फरक विषय। त्यसकारण मैले के भने भन्नुहुन्छ भने हामीले पृथ्वीनारायण शाहले खराब गरे भनेका छौँ, राजा महेन्द्रले खराब गर्यो भनेका छौँ, यद्यपि भीमसेन थापाले पनि खराब गरेको होइन भन्छौँ हामी, बुझ्नुभयो भएन? जति बेला मुलुकको 2/3 भूमि के अरे गयो हामीबाट छुट्टिएर, यद्यपि उहाँको स्पिरिट, भीमसेन थापाको जुन स्पिरिट, इभन अहिले कोही भतुवाहरू, कोही हलीहरू, कोही चाहिँ बौद्धिक अपाङ्गहरू, बौद्धिक दरिद्रहरूले जङ्गबहादुरलाई चाहिँ एउटा के अरे निरङ्कुश तानाशाहका रूपमा परिभाषा गर्छन्। तर जङ्गबहादुर एसियाको प्रधानमन्त्रीको हैसियतमा बेलायतका राजा महाराजासँग बस्ने व्यक्ति हो।
भनेपछि तपाईँको शब्दमा डाक्टर साहब ओभरअलमा इन टोटालिटी हेर्ने हो भने रवि लामिछानेमाथि प्रतिशोध भनेर आम नेपाली भने तपाईँ मान्न तयार हुनुहुन्न त्यसो भए?
कहिलेकाहीँ यता सुन्नुहोस्, यसो हो, विषय के हुन्छ भन्नुहुन्छ भने कुनै पनि विषयका बारेमा चर्चा परिचर्चा गर्दाखेरि छ नि, कुनै पनि आग्रहरहित, पूर्वाग्रह रहित दृष्टिताका साथ गर्नुपर्छ क्या। आँखाले हेर्ने, कानले सुन्ने। तपाईँले रवि लामिछानेको बारेमा के सुन्नुभएको छ? एउटा अर्थ त्यसले राख्छ। तपाईँले रवि लामिछानेले के देख्नुभयो? जसले नागरिकता के अरे तपाईँको चाहिँ कतिवटा नागरिकता बनायो, कतिवटा पासपोर्ट बनायो, देशभक्ति हुने मान्छेले कतिवटा नागरिकता बनाउँछ, राष्ट्रभक्ति हुने मान्छेले कतिवटा पासपोर्ट बनाउँछ। हामीले यिनलाई कण कणमा जब तपाईँ चाहिँ सार्वजनिक पदस्थापनामा पुग्नुहुन्छ नि, त्यति बेला अणु र कणहरूबाट परीक्षण हुन्छ क्या मान्छे, बुझ्नु भएन? त्यस कारणले सार्वजनिक पदस्थापनमा बस्ने मान्छेको नैतिकता, योग्यता, कार्यक्षमता, दक्षता, यी विषयहरू के हुन्छ भन्नुहुन्छ भने हरेक कण कणबाट परीक्षण हुनु जरुरी हुन्छ। मैले त्यही ढङ्गले गरेँ। एक्सपेक्टेसन धेरै थियो हामीसँग। एउटा नयाँ केटो हो, पढाइ लेखाइ 12 क्लासको रहेछ, अमेरिकातिर गएर गर्जो टार्ने अथवा पेटको सम्बोधन गरेको केटो रहेछ, मुलुक फर्क्यो, मुलुकभित्र फर्क्यो। जनताले पनि त्यही विश्वास गरे जस्तो मैले विश्वास गरेको थिएँ। मतदान पनि गरे, तपाईँले कति लाख ल्याउनु भयो भन्नुभयो होइन, अनि कति लाख ल्याउनु भयो भन्नुभयो। तपाईँले त्यो त परीक्षण गर्नुभएको छैन नि, त्यहाँ मरेका मान्छे र विदेश गएका मान्छेले पनि मतदान गरेको त हेर्नु भएको छैन नि, यकिन गर्नुभएको छ त्यो विषय गर्नुभएको छैन नि। त्यस कारणले हामीले के गर्ने हो भने कुनै पनि सार्वजनिक पदस्थापनमा बसेका व्यक्तिले संविधान निर्दिष्ट, कानुन निर्दिष्ट क्रिया कति गर्यो गरेन भन्ने विषयबाट परीक्षण हुन्छ। म तपाईँलाई एउटा विषय भन्छु रवि लामिछाने। रवि लामिछाने गृहमन्त्री भएपछि के गर्यो काम भन्नुहोस् न पहिला। सकिन्छ? तपाईँको जुन एक्सपेक्टेसन थियो रवि लामिछानेबाट, मैले मेरो पनि एक्सपेक्टेसन थियो
तर आम नेपालीले जसरी अब प्रधानमन्त्रीको रूपमा प्रचण्डजी हुनुहुन्थ्यो, त्यो बेलामा रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा केही फाइल खोलेको अवस्था देखिरहेका थिए आम नेपालीले र आज पनि गरेको अवस्था थियो।
होइन। कहाँ खोलेर छन् त?
कतिपय काण्डहरू त धेरै काण्डहरू खुलेको अवस्था थियो नि त डाक्टर साहब।
जस्तै जस्तै जस्तै
जस्तो कि एमालेकै पनि अथवा माओवादीकै पनि शीर्षस्थ नेताहरू जेल परेको अवस्था थिँदै थियो।
क्यान्टोनमेन्टको के भयो त?
होइन, प्रक्रियागत हुन्छ नि त, हरेक कुरा प्रक्रिया हुन्छ नि त डाक्टर साहब।
होइन प्रक्रिया क्यान्टोनमेन्ट अहिले कति वर्ष भयो प्रक्रियामा प्रवेश गरेको? क्यान्टोनमेन्टको प्रक्रिया कति वर्ष भयो? अनि 17,000का चाहिँ शहीदहरू, 17,000 नागरिकहरूको कहाँ छ त? एउटा विषय के बुझ्नुपर्छ भन्नुहुन्छ भने नि, हामीले के बुझ्न जरुरी हुन्छ भने शासक हुँ भन्ने मान्छेले हरेक प्रश्नको उत्तर त्यही ढङ्गले दिन सक्नुपर्छ क्या। त्यो लोकतन्त्र भनेको, त्यो जवाबदेहिता भनेको, त्यो जिम्मेदारिता भनेको। नागरिकता दुईवटा बनाउने अनि म देशभक्ति छु भनेर गीत गाएर हुन्छ, पासपोर्ट दुईवटा बनाउने अनि म देशभक्ति छु भनेर हुन्छ। अनि दुनियाँका पैसा ठगेर प्रतिवादी बनाइएको छ, अनि म चाहिँ के अरे जनताको चाहिँ फाइल, जनतालाई चाहिँ के अरे भ्रष्टाचार गरेको फाइल खोल्छु भनेर हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने नि, शासकको योग्यता र नैतिकता मिलेन भने नि, योग्यता र नैतिकता मिलेन भने भुस्याइ त गर्न पाइयो, भुस्याइ त गर्न पाइयो, भुग्न चाहिँ पाइयो, किन लोकतन्त्र छ नि त। कुन गृहमन्त्रीले विश्वको अहिले 193वटा देशका गृहमन्त्रीले म फलानाको फाइल खोलिदिन्छु खोलिदिन्छु भनेर संसदमा उसले फाइल खोल्छु भनेर चिच्यायो र अहिले नखुतिर बसाइछ। अर्को चाहिँ अर्काले चाहिँ बेनी र कुस्मातिर रेल स्टेसन बनाइदिन्छु भन्ने, अनि विदेशीको कलो खाने, के अरे पश्चिमतिरको कलो खाएर उत्तरतिर जाँदाखेरि के भयो? अनि के अरे सुरक्षा घेराभित्र, कृत्रिम सुरक्षा घेरा भन्छु म चाहिँ त्यसलाई चाहिँ, के अरे सेना, प्रहरी, कर्मचारी, कार्यकर्ता, कति कति लाख कार्यकर्ता अरे त्यो सङ्गठित
7 लाख कार्यकर्ता।
कार्यकर्ताको बिचमा बसेर अनि भागेर हेलिकप्टर चढेर एउटा गुन्डाको संरक्षणमा बसेर गुन्डा के अरे गुन्डाको कुटीमा, गुन्डाले बनाइदिने कुटीमा चाहिँ गएर बस्नुपर्ने के हुँदो रहेछ भुस्याइ गऱ्यो भने। अनि तिनलाई चाहिँ बडो योग्य हो, त्यसरी भाग्ने प्रधानमन्त्री त छैन नि संसारमा। उहाँ त यस्तो प्रधानमन्त्री हो, त्यो प्रधानमन्त्री चाहिँ के अरे त्यो सेना प्रहरीको र कर्मचारी र के अरे 7-8 लाख कार्यकर्ता, सङ्गठित कार्यकर्ताको बिचबाट भागेर गुन्डुमा गएर एउटा गुन्डाको राज बसेको छ। त्यो जतिको महान व्यक्ति कोही पनि होइन भनेर चर्चा गरिदियो भने अत्यन्तै उपयुक्त हुन्छ होला। त्यो त गर्न सकिँदैन, किन शास्त्रले त त्यसलाई चाहिँ भगौडाका रूपमा परिभाषित गरेको छ, बुझ्नुभयो नि? त्यो त त्यसलाई भुस्याका रूपमा परिभाषित गरेको छ, त्यसलाई कलोवादीका रूपमा परिभाषा गरेको छ, त्यसलाई पेट घाँसियाका रूपमा परिभाषा गरेको छ। अनि त्यो को भन्दाखेरि म तपाईँ मार्फत आम म कम्युनिस्ट हुने भन्ने मान्छेलाई म एउटा प्रश्न गर्न चाहन्छु। कार्ल मार्क्स पहिला व्याभिचारी थिए कि दास क्यापिटल पहिला लेखेका हुन्, हेर्न अनुरोध गर्छु।
तर डाक्टर साहब अहिले पछिल्लो समय यसो हेर्ने हो भने सामाजिक सञ्जालका न्युजहरूले चाहिँ के भन्दैछन् भने अन्तरिम सरकारले चाहिँ पुराना नेताहरू अथवा ठुला नेताहरूलाई चाहिँ पक्राउ गर्ने तयारीमा छ भन्ने चर्चा छ।
बुझ्नुभयो नि?
तपाईँलाई लाग्छ लाग्दैन पक्राउ गर्न सक्छ?
कसले तपाईँलाई मैले सुरुमा भनेको नि इतिहासको यो राणा शासनको देव शमशेरभन्दा कमजोर, पञ्चायतकालमा नगेन्द्र प्रसाद रिजालभन्दा कमजोर, अहिले विश्वको जगतमा मोजाम्बिकको सरकार छ त्योभन्दा पनि कमजोर सरकार हो। अनि यो योग्यताले अनि त्यो के अरे जारी दरखास्त छलफल गर्ने सरकार हो, जो इलाका प्रहरी कार्यालयमा छलफल हुन्छ।
त्यसो भए यति कमजोर सरकार हो भने डाक्टर साहब चुनावको
त्यो मैले अघि अघि एउटा वाक्य भनिसकेको छु तपाईँलाई, यो भुस्यालाई चाहिँ हामी रोक्न सक्दैनौँ, किनभने
होइन यति नै कमजोर सरकार हो भने चुनावको लागि रटन छ अहिले, तपाईँलाई लाग्छ त्यो त्यसो भए चुनाव गर्न सक्छन् भने?
अनि केपी ओलीले कुस्मामा रेल कुदा होइनन्, स्टेसन बना होइन, केपी ओलीले कुस्मामा रेल स्टेसन बनाउँछु अनि भैँसीले मासु कहिले पनि खान्न। त्यो यो विगतको तपाईँको 20 वर्षको एराउन्ड यताउताको जुन हरकत छ नि, त्यसले जसले आन्दोलन गर्ने भनेको छ नि, राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गर्ने भनेको छ नि, अनि फेरि चाहिँ कस्तो भने कमान्डर पनि कस्तो निस्केछ भने नववादीको नेतृत्वमा राज संस्था पुनर्स्थापना गर्ने भन्ने जुन छ नि, यिनीहरूले राज संस्था जस्तो एउटा पवित्र संस्था, पवित्र एजेन्डा अनि सभ्यता, मौलिकता, दर्शन, दृष्टिकोण, विचारको बिम्ब बोक्ने जुन एउटा एजेन्डा छ नि, त्यसलाई यिनीहरूले यत्रो ढङ्गले बदनाम गराइदिए क्या, बदनाम गराइदिए। जस्तो राज संस्थाको एजेन्डा बोक्छ, आतङ्कवादको प्रधानमन्त्री हुन्छ, राज संस्थाको एजेन्डा बोक्छ, व्याभिचारी मार्क्सवादीको उप प्रधानमन्त्री हुन्छ, अनि तपाईँको चाहिँ संसदको किनबेचमा सामेल हुन्छ, कहिले गणतन्त्रमा हस्ताक्षर कहिले गर्छ, कहिले राज संस्थाका मुद्दा उठाउँछ, सडकमा हुँदा राज संस्थाको मुद्दा उठाउँछ, सडकमा हुँदा के अरे सदनमा हुँदाखेरि गणतन्त्रको एजेन्डामा मतदान गर्छ। यो जुन क्रिया भइराखेको छ नि, मैले 23 गतेको चाहिँ हुने आमसभालाई लक्षित गरेर के भने भन्नुहुन्छ भने हाइनाले कहिले पनि शिकार गर्दैन, होइन? शिकार गर्नका लागि बाघै हुनुपर्छ क्या, शिकार गर्ने योग्यता राख्नुपर्छ, हैसियत राख्नुपर्छ, क्षमता राख्नुपर्छ र यी सबै कुरालाई चाहिँ केले पुष्टि गर्नुपर्छ भने त्यसको पृष्ठभूमिले पुष्टि गर्नुपर्छ। आमाको रगत खानु, भ्रष्टाचार गरेर पैसा कमाउनु आमाको रगत खानु हो। त्यसैले मैले सहकारी ठग गीता बस्नेतलाई समानुपातिक सांसद बनाएको। मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन पहिले भन्नु न।
बुझ्नुभयो? अनि म राष्ट्रसत्तात्मक शासन प्रणालीको पक्षधर हुँ, तर बेलायतमा राष्ट्रसत्ता संवैधानिक छ, मिल्दै मिल्दैन मापदण्ड। म राष्ट्रसत्तात्मक शासन प्रणालीको पक्षधर हुँ, आतङ्कवादको प्रधानमन्त्री हुँ अथवा कलोवादी गणतन्त्रको प्रधानमन्त्री हुँ, आतङ्कवादी धनयुद्धको गणतन्त्रको प्रधानमन्त्री हुँ, दुर्जन र आयातित प्रजातन्त्रको र लोकतन्त्रको चाहिँ क्यारे म सहायक हुँ, भरिया हुँ। स्थापित हुन्छ हुँदैन। पहिलो विषय चाहिँ के बुझ्नु पर्यो भने, पहिलो विषय राजनीतिक शास्त्रमा राष्ट्रसत्तात्मक शासन प्रणाली भनेको के हो, त्यसको प्रतिनिधिको योग्यता के हो, त्यसको प्रतिनिधिको मापदण्ड के हो, त्यसको प्रतिनिधिले निर्वाह गर्नुपर्ने कर्तव्य के हो, अनि त्यो राष्ट्रसत्तात्मक शासन प्रणाली चाहिँ स्थापित भयो भने मुलुकको राज्य संयन्त्रको बिचको पृथकीकरण कस्तो हुन्छ। म आज बिहान पढ्दै थिएँ, राष्ट्रसत्तात्मक शासन प्रणालीमा विश्वास राख्ने क्यारे तपाईँको चाहिँ चाहे त्यो पोलिटिकल पार्टीका लिडरहरू हुन्, चाहे पोलिटिकल पार्टी हुन्, यिनीहरू कहिले पनि शक्ति पृथकीकरणको बिचमा विवाद गर्दा रहन्छन्। त्यो किन गर्दा रहन्छन् तपाईँको भन्नुहुन्छ भने त्यो शक्ति सन्तुलनको मात्रै गर्दा रहेछन्। त्यो सन्तुलनको मापदण्ड के रहेछ भन्नुहुन्छ भने राज संस्थाको प्रतिनिधिले भूमिका निर्वाह गर्दो रहेछ। अब यो चेतनाबाट, यो योग्यताबाट मैले तपाईँलाई धेरै पटक भने, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको भरिया गणतन्त्रको भरियावादी पार्टी हो, यो मलमूत्र पार्टी हो, यो गोबरवादी पार्टी हो, यो टोरीवादीहरूको एउटा समूह हो। त्यस कारणले टोरीवादीहरूले, मलमूत्रवादीहरूले, गोबरवादीहरूले भने होइन, अनि भन्न त सबैलाई छुट्छ होइन, जेका गीत गाए पनि हुन्छ।
भनेपछि चुनाव हुने अवस्था देख्नुहुन्न?
तपाईँले माओवादीले चाहिँ सर्वहारा अधिनायकको त्यो गीत गायो होइन, प्रचण्ड कति वर्ष भयो पार्टी अध्यक्ष भयो, अनि ती 17,000 सामन्त रहेछन् त अहिले। तिनले लगाएको लुगा, तिनले लगाएको चप्पल, तिनले लगाएको खाने खाना ती सर्वहारा रहेछ, सामन्त रहेछन् त। त्यो भुस्याइ गर्न पाइयो, जति भुके पनि हुन्छ क्या, जति भुस्याइ गरे पनि हुन्छ। तर तपाईँको र मेरो कर्तव्य चाहिँ के हो भने जे सत्य हो त्यही मात्रै बोलिदिने हो, जे सत्य हो त्यो मात्रै भनिदिने हो क्या, जे हुनुपर्छ त्यो मात्रै बोल्ने हो। त्यस कारणले कसैले रेल चलाउँछु भन्यो, कसैले चाहिँ निर्वाचन गर्छु भन्यो, कसैले सर्वहारा अधिनायकत्व स्थापना गर्छु भन्यो, कसैले चाहिँ यसलाई चाहिँ एसियाली मापदण्डमा पुर्याइदिन्छु भन्यो, कसैले चाहिँ सार्कको मापदण्डमा पुर्याइदिन्छु भन्यो, कसैले स्विजरल्यान्डमा पुर्याइ, त्यो भन्न पाइयो क्या। तर तपाईँ हाम्रो कर्तव्य त्यो किन त्यो योग्यतामा छ क्या, त्यो नैतिकतामा छ। हिजो सर ढाँटेर 17,000 मार्यो, आज कोट लगाएको छ, 60 लाखको घडी लगाएको छ, छोरी बुहारीलाई बन्दोबस्त गरेको छ, भाइ भतिजालाई बन्दोबस्त गरेको छ, अनि त्यसले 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 त्यो भन्ने विषय त्यसैको विषय हो, त्यसको विषयमा हामी प्रवेश गर्नु पर्दैन। तपाईँ हामीले के छ भने नैतिकताको विषयमा, आदर्शको विषयमा, चरित्रको विषयमा, भविष्यको विषयमा, सुन्दरताको विषयमा र बलियोको पक्षमा ती विषयहरू हामीले चर्चा गर्नुपर्छ। बुझ्नुभयो कि? हामीले गर्ने चर्चा भनेको जस्तो कोही भतुवाहरू के गर्छ, म असाध्यै देशभक्ति छु भन्छ, हेर्नुहोस् है उदाहरण गरेर, म असाध्यै राष्ट्रभक्ति छु भन्छ, तर त्यो के भन्दैन भने गणतन्त्र ठिक छ भन्छ क्या, गणतन्त्र ठिक छ भन्छ। त्यसलाई त्यो भुस्याइ गर्न जति दिए पनि हुन्छ। गणतन्त्र ठिक हुने मान्छे देशभक्ति कसरी हुन्छ? नेपालको कन्टेस्टमा राष्ट्रभक्ति कसरी हुन्छ? राष्ट्रवाद कसरी हुन्छ? यसै गरी टेबलमा छलफल गर्न आउनु तयार छ कोही जसले पृथ्वीनारायण शाहको प्रशंसा गर्न सक्दैन, जसले जङ्गबहादुरले बेलायतमा गएको सलामीको प्रशंसा गर्न सक्दैन, जसले चन्द्र शमशेरले तपाईँको चाहिँ नि क्यारे बेलायतसँग गरेको सम्झौताको चर्चा गर्न सक्दैन, अनि त्यो राष्ट्रवादी हुन्छ, राष्ट्रभक्ति हुन्छ? हो, त्यो छुट्याउने हो तपाईँले र मैले। तपाईँले र मैले भनेको के गर्ने भने त्यो छुट्याउने हो, त्यो मापदण्ड यकिन गर्ने हो। हिजो अहिले तपाईँको चाहिँ के अरे आज अमेरिकाले विकास गरेको विषय 19औं शताब्दीमा नेपाल किन विकसित भएन भन्ने चर्चा गऱ्यो भने त्यसको चेतनाको स्तर कहाँ हो?
म के भन्छु तपाईँ मार्फत भने घाँसीले खनेको कुवाबाट सगरमाथा देखिँदैन क्या, बुझ्नुभयो नि? सगरमाथा हेर्न सोलुमा जानुपर्छ। हामी त्यो चेतनाबाट हेर्नुपर्छ क्या, त्यो योग्यताबाट हेर्नुपर्छ। सोलुमा जाने योग्यता भयो भने बल्ल सगरमाथा देखिन्छ क्या, बुझ्नुभयो नि?
होइन डाक्टर साहब, समग्रमा हामी समस्या मात्रै देखिरहँदाखेरि चाहिँ समाधानको कुरा प्राय कम आउँछ।
समाधान होइन, समाधानको विषय बडो प्रष्ट छ, अत्यन्तै प्रष्ट छ। जनताले एकचोटि एकपटक चाहिँ इतिहास किन पढ्ने भन्नुहुन्छ भने तपाईँको चाहिँ क्यारे तपाईँको मूल्याङ्कन गर्न पर्ने हो, तपाईँको योगदानको बारेमा चर्चा गर्न पर्ने हो, तपाईँको नैतिकताको सम्परीक्षण गर्न पर्ने हो क्या, पढ्नुपर्छ इतिहासमा। एकचोटि नेपाली जनताले इतिहासको लेन्सबाट, इतिहासको आँखाबाट हेरुन्, त्यसको परीक्षण गरून् र जो व्यक्ति नैतिकता र योग्यताबाट नेता बन्न चाहन्छ नि, नेता बन्न चाहन्छ, त्यसलाई मात्रै छनौट गर्यो भने 10 वर्षमा मुलुक विश्वको महाशक्ति बन्न पनि बेर लाग्दैन। आज मलेसियाले कति वर्षमा मलेसिया बन्यो, थाइल्यान्ड कति वर्षमा थाइल्यान्ड बन्यो, युगान्डा र रुवान्डा, युगान्डामा इदी अमीन जस्ता शासक बसेको जन्मेको देश हो, रुवान्डामा जेनोसाइड भएको देश हो। आज ती देश युगान्डा र रुवान्डा किन अफ्रिकाको युरोप बने, दक्षिण अफ्रिका किन अफ्रिकाको युरोप बन्न सम्भव भयो? आज किन त्यो मापदण्डमा आइपुग्यो? सिङ्गापुर र मलेसियाहरू किन त्यस्तो बने भन्ने कुराको एउटा मात्र उत्तर समाधानको विधि के हो भन्नुहुन्छ भने नैतिकता र योग्यताको कसीबाट परीक्षण पास भएको जुन व्यक्तिलाई नेता छान्ने हो भने 10 वर्षमा चाहिँ के अरे तपाईँको चाहिँ यो मुलुक के हुन्छ भने कायापटल हुन्छ, कायापटल हुन्छ। मात्र एउटा क्रिया 1 रुपियाँ खाइदिएन र आफ्नो खाता सार्वजनिक गर्यो भने गर्न सक्ने हैसियत राख्ने नेता छानौँ त परिणाम के हुन्छ? हामी त केमा गयौँ तपाईँ थाहा छ तपाईँलाई? 2015 सालमा विश्वेश्वर प्रसाद कोइरालालाई विदेशीलाई ल्याएर प्रधान न्यायाधीश बनाइदियो। 2007 सालको राणा शासन फाल्यौँ भनेर क्याबिनेटमा विदेशी चाहिँ भारतीय मूलको चाहिँ के अरे सचिव स्तरको मान्छे क्याबिनेटमा बस्न पाउने भयो, त्यसलाई हामीले प्रजातन्त्रका नाममा ताली बजायौँ। बुझ्नु भएन? शेरबहादुर देउबा जस्तो मान्छेले के अरे तपाईँको भुटानी शरणार्थीका विषयमा चाहिँ हस्ताक्षर गर्यो, ताली बजायौँ। टनकपुर सन्धि गर्यो, ताली बजायौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका दुईजना पनि सामेल छन् त्यसमा, अनि ताली बजायौँ। कार्यकर्ता बेच्ने र मान्छे बेचेर अन्डरग्राउन्ड पैसा राख्नेलाई नेता मान्यौँ। मान्छेको बलि दिने केपी ओली जस्तालाई नेता मान्यौँ। जो 2028 सालमा जसले खान दियो, जसले बस्न दियो, जसले पानी दियो, जसले ओत दियो, जसले घर दियो, त्यसलाई नै सामन्तको परिभाषा दिएर बलि दियो। अनि के भन्यौँ हामीले पनि लोकतन्त्र र गणतन्त्रको निम्ति लडाइँ लडेको भन्ने परिभाषित गऱ्यौँ र दलालहरू, दासहरू, भरियाहरू, रैतीहरू अनि के अरे तपाईँको चाहिँ नि अनि के अरे तपाईँको चाहिँ नेता मान्यौँ, अनि मुलुक बन्छ त। त्यस कारणले के हो भन्नुहुन्छ तपाईँले पहिलो विषय के हो भन्नु भने यो दुईवटा विषय बुझ्नु पर्यो क्या। जनता नागरिकहरूमा के चेतना आउनु जरुरी छ भन्नुहुन्छ भने मैले अघि तपाईँलाई भने नि, अहिले पातकहरू के भन्छन् भन्नुहुन्छ भने, अयोग्यहरू के भन्छन् भने चिन त समाजवादी व्यवस्था हो भनिदिन्छ। हेर्नुहोस् है, योग्यता देङ साओपिङ के हुन्? चिनकी माओकी कान्छी श्रीमती कोसँग सम्बन्धित थिइन्? सांस्कृतिक क्रान्ति किन भयो भने कोही पातक पनि पढ्दैन, बुझ्नुभयो नि? त्यो पढ्यो भने के हुन्छ भने त्यो कम्युनिस्ट हुँदैन। मार्क्सले हेलेनबाट बच्चा जन्मायो भन्ने कुरा पहिला पढ्दैन, अनि धर्म भनेको अफिन हो भनेर पढ्छ। त्यस कारण यो अयोग्यताबाट होइन क्या। अब तपाईँले बहुत सुन्दर प्रश्न गर्नुभयो, अब समाधानको उपाय के हुन्छ भन्ने, समाधानको उपाय त्यति मात्रै हो, नैतिकता र तपाईँको चाहिँ योग्यताको परीक्षण, के अरे तपाईँको चाहिँ सूक्ष्मगत परीक्षण गर्ने र त्यसलाई नेता मान्ने। मान्यो भने चाहिँ यो मुलुक 10 वर्षदेखि 20 वर्षसम्मको अवधिमा महाशक्तिका रूपमा प्रतिस्थापन गर्न सक्ने अवसर हामीसँग छन् क्या।
डाक्टर साहब, अलिकति फरक पाटोमा हेर्ने हो भने, केही पात्र वाइजको नाम लिएर कुराकानी गर्ने हो भने दुर्गा प्रसाईजीको जसरी अब मङ्सिर 6 गते भनेर एक किसिमको आन्दोलनको कुरा गर्नुभएको थियो अथवा दाल चामल सबै लिएर 3 महिनाका लागि चाहिँ स्टक राख्नु भन्ने यस्ता अभिव्यक्ति आएका थिए। त्यस पछाडि अन्तरिम सरकारसँग केही सम्झौता भयो अथवा राज संस्थाको मुद्दा पनि त्यहाँ एट्याच छ, जोडिएको छ भन्ने कुरा आयो। त्यस पछाडि फेरि अहिले अब 22 गते सम्भवतः भोलि मात्रै फेरि पनि वार्ता छ प्रधानमन्त्रीसँग भन्ने चर्चा छ। यदि अब राज संस्थाको मुद्दामा सुशीला सरकार नै लचकता देखाएको हो भनेर अन्तरिम सरकारले नै राजा ल्याउने परिस्थिति बन्यो भने चाहिँ के हुन्छ त्यसमा?
यो मैले तपाईँलाई त भनिनँ होइन, भन्न के बाध्य बनाइदिनु भयो भने यो मुलुक कसरी चाहिँ नि महाशक्तिका रूपमा प्रतिस्थापन हुनसक्छ भन्ने विषयको सन्देश के छ भन्ने प्रश्न गरिदिनु भयो तपाईँले होइन। फेरि अर्को प्रश्न के गरिदिनु भयो, नाम कसको नाम लिइदिनु भयो भने फेरि मुलुक आदिम समाजमा कसरी पुग्छ भन्ने गरिदिनु भयो क्या। तपाईँले जुन स्तरका व्यक्तिहरूको के अरे तपाईँले चर्चा परिचर्चा गर्नुभएको छ नि, ती व्यक्तिहरू भनेको कस्तो हो भन्नुहुन्छ भने यो मुलुकलाई आदिम समाजमा नाङ्गै हिँडेपछि त्यो समाजवाद हुन्छ, साम्यवाद हुन्छ, नाङ्गै हिँड्ने साम्यवाद हुन्छ भन्ने कन्टेस्टबाट आयो क्या।
होइन, जो पात्रको तपाईँ नाम लिनलाई हिचकिचाउनु भएको छ त्यही पात्रबाट नेपाली जनताले आश गरेको अवस्था छ क्या डाक्टर साहब।
त्यस कारण सुन्नु, यता सुन्नुहोस् न, त्यो गरेपछि कहाँ पुगिन्छ भन्ने देख्न बाँकी छ क्या। अहिले केही त देखिसकेको छ। मैले कसैको विषयमा चर्चा गरेको होइन क्या, अयोग्यताका विषयमा चर्चै नगरौँ क्या हामी। तपाईँ हामीकै कारणले गर्दाखेरि यो समाज अयोग्यता र अनैतिकताको भुमरीमा रुमलिएको छ क्या। हामीले अब के मात्रै गरौँ भन्नुहुन्छ भने अघि गर्नुभएको थियो नि एउटा प्रश्न, हो त्यसरी मात्रै अगाडि बढौँ क्या, एक धुरी एउटा एजेन्डामा मात्रै अगाडि बढौँ। मुलुक कसरी बन्छ, देशको राष्ट्रियता कसरी संरक्षण हुन्छ, देशभक्तिको अभिवृद्धि कसरी हुन्छ, सुशासन कसरी स्थापना हुन्छ, भ्रष्टाचारको अन्त्य कसरी हुन्छ, शासकीय पातकताहरू, अयोग्यताहरू, अनैतिकताहरू, अपराधीहरू यो समाजबाट कसरी निर्मूल हुन्छन्, हो त्यो विषयमा छलफल गरौँ क्या अगाडि। बुझ्नु भएन क्या? तपाईँले हाइनाले शिकार गर्छ भन्ने प्रश्नबाट के अरे अन्तर्वार्ता सुरु गर्नुहुन्छ, हाइनाले कहिले शिकार गर्छ? अनि के अरे तपाईँ चाहिँ के अरे भैँसीले घाँसै खाने हो क्या, घाँस खाएर दुध दिने हो, त्योभन्दा बाहेक भैँसीले अरू धेरै गर्दैन क्या, अरू धेरै गर्छ भन्ने परिकल्पनाबाट न यो प्रस्तुत नहौँ क्या हामी। त्यो हुँदा के हुन्छ भन्नुहुन्छ भने त्यही अयोग्यता, त्यही अनैतिकता, त्यही पातकता, त्यही अपराधिकतामा समाज चाहिँ घुलमिल हुन्छ क्या। त्यस कारणले विचारको बारेमा कुरा गर्दाखेरि पनि क्या तपाईँको चाहिँ जसले लामो समयसम्म त्यो विचार वहन गरेर त्यसमा अध्ययन गर्यो, अनुसन्धान गर्यो, छलफल गर्यो, विचार विमर्श गर्यो, दृष्टिकोण बनायो, त्यसबाट आफ्नो हरकत अगाडि बढायो। मैले अघि तपाईँले भने नि, जो मान्छे गणतन्त्रको चर्चा गर्छ त्यसले सुशासनको चर्चा गर्यो भने अब नेपाली जनताले थाहा पाउनुपर्छ यो कति चोर हो भन्ने। जसले चाहिँ यो के अरे तपाईँको चाहिँ सर्वहारा अधिनायकत्वको गीत गाएर सर्वहाराको सङ्घार गर्छ त्यसको चर्चा गर्यो भने अब यो नेपाली के अरे यो व्यक्ति चाहिँ हत्यारा हो भन्ने कुरा पुष्टि के अरे थाहा पाउनुपर्ने अवस्था छ क्या। त्यो हो, त्यो डिस्कोर्सतिर अगाडि बढ्नुपर्छ क्या हामी। हामीले कहिले पनि के हुन्छ भन्नुहुन्छ भने अयोग्यताको चर्चा गर्न छोडिदिउँ क्या, अब अनैतिकताको चर्चा गर्न छोडिदिउँ अब।
होइन, फेरि तपाईँले अयोग्यताको चर्चा नगरौँ भन्दाखेरि आम नेपाली जनताले तिनैबाट आश गरेको अवस्था छ।
होइन, यता सुन्नुहोस् न,
बुझाउनु त पऱ्यो नि त डाक्टर साहब, होइन र?
हो बुझाउनका निमित्त सुन्नुहोस्। अब लुसिफरबाट के अपेक्षा गर्नुहुन्छ? लुसिफरबाट अब बाँकी भएका राष्ट्रिय सम्पत्ति जलाउनु बाँकी अब के अरे कुर्नेदेखि बाहेक अरू विकाय त छैन, अरू निकाय त छैन नि। अनि मुसिफर, बाबुरामहरू जस्ता मुसिफरबाट के अपेक्षा? काङ्ग्रेसबाट अहिले लोकतान्त्रिक के पार्टीसम्म के गर्ने, तिनबाट के एक्सपेक्टेसन गर्ने? जनताले बुझ्नु जरुरी छ कि छैन नागरिकले? त्यस कारणले यिनीहरूले कहिलेकाहीँ के हुन्छ भने पानामा लेखिदिएन भने बिर्सिन्छ क्या। तपाईँ हामी पानामा लेख्ने काम चाहिँ नगरौँ भने क्या मैले। अब सिंहदरबार जलेको विषय भुलौँ, फेरि सिंहदरबार निर्माण गरौँ र फेरि सिंहदरबार जल्न नदिने वातावरण तयार गरौँ भन्न खोजेको हो क्या मैले, बुझ्नु भएन? त्यस कारणले अब के गर्नुपर्छ भन्नुहुन्छ भने कहिलेकाहीँ तपाईँले चाहिँ नि के अरे कस्तो कथा स्टोरी पनि बनिदिन्छ भने बँदेलले के अरे बाली नोक्सान गर्यो, बाघले आएर बँदेल खाइदियो, बुझ्नुभयो नि? हो त्यस्तो हुँदा कहिलेकाहीँ बाघ ठिकै हो भन्ने अवस्था आउन सक्छ। तपाईँले भनेको पनि मैले अन्यथा लिइनँ, यो बाघ पनि ठिकै छ भन्ने हुन्, तर बाघ ठिक हो त मान्छेका लागि?
प्रकृतिकै लागि ठिक हुनसक्छ, तर मान्छेको लागि ठिक हो कि होइन? अब हामीले त्यो विषय पनि छुट्याइदिनुपर्छ। त्यो कन्टेस्टबाट तपाईँको प्रश्न सान्दर्भिकै छ, सान्दर्भिकै छ। यद्यपि त्यति हुँदाहुँदै पनि म के भन्छु तपाईँहरूले भने, तपाईँहरू जतिको मान्छे, एउटा चेतनशील मान्छे, समाजको बिम्ब बोकेको मान्छे, समाजलाई प्रकाशीकरणतर्फ उन्मुख गराउने एउटा चाहिँ त्यो पेसा, त्यो व्यवसाय, त्यो धर्म, त्यो कर्तव्य लिएर अगाडि बढ्नु भएको छ। तपाईँहरू अब केले मात्रै प्रकाश छर्छ, केले मात्रै उज्यालो दिन्छ, केले मात्रै नेपाली समाज सुन्दर बन्न सक्छ, केले गर्दाखेरि के अरे तपाईँको चाहिँ मुलुक नागरिकबाट खाली हुँदैन भन्ने एजेन्डा लिएर अगाडि बढ्न आवश्यक छ क्या अब। अनि को को व्यक्तिहरू छन् त त्यस्ता आइडेन्टिफाई गर्ने, को को व्यक्तिहरू छन् जसले वास्तवमै बुझेका छन् त्यो के हो भन्ने, र तीबाट मात्रै जो जोबाट यो मुलुक बन्छ भन्ने सम्भावना बोकेका छन्, त्योतर्फ मात्रै हामी चाहिँ अब उन्मुख हुनुपर्छ क्या। के अरे एजेन्डा उठाउने राष्ट्रसंस्थात्मक शासन प्रणाली सम्झौता गर्दाखेरि क्या त कोटा बढाइदिनुपर्छ भन्यो भने के हुन्छ? म नाम त भन्दैन, कोटा बढाइदिनुपर्छ भन्यो भने के हुन्छ? अहिले केही भतुवाहरू चाहिँ लागेका छन्, पार्टी एकीकरण गर्नुपर्छ भन्छन् क्या। म पनि एउटा राजनीतिक दलतिर लागेको छु होइन, स्थापना गरेको छु, पार्टी एकीकरण गर्नुपर्छ भन्नु। सभापति र अध्यक्ष भनेको बिचमा फरक छुट्याउनुहोस् भनेर सोध्यो भने केही पनि जान्दैन। तर उसलाई के चाहियो? सभापति चाहिँ चाहियो चाहियो, अध्यक्ष चाहिँ चाहियो चाहियो। अनि त्योसँग अब एकीकरण गरौँ भन्नुको केही अर्थ रहन्छ? बेलायतमा चाहिँ 393वटा राजनीतिक दल रहेछ, बुझ्नुभयो भएन? 5वटा हो 7वटा दलको मात्रै बेलायतको संसदमा प्रतिनिधित्व छ, अरू सबै भुसिया। इन्डियामा चाहिँ 2793वटा राजनीतिक दल रहेछ, संसदमा राष्ट्रिय स्तरमा मान्यता 7वटा दल मात्रै छन्। यो पोलराइज जुन सोसाइटी छ नि, अब पोलराइज सोसाइटीतर्फ तपाईँ हाम्रो ध्यानै जानुहुन्न क्या। अब तपाईँले चाहिँ के पनि भनिदिनु के पनि गरिदिनु पऱ्यो भने त्यो राजनीतिक दल खोलेका मान्छेहरूका तपाईँहरू सञ्चार जगतबाट पुरै निषेध गरिदिनु पऱ्यो क्या। त्यो अयोग्यताको परीक्षण गर्ने त्यो नलाग्नुहोस्। अब तपाईँहरू एकचोटि स्क्यान गर्नुहोस्, योग्यता स्क्यान गर्नुहोस्, चरित्र स्क्यान गर्नुहोस्, नैतिकता स्क्यान गर्नुहोस्, अनि त्यसका यी तिनवटा मापदण्डले नेपालको भविष्य निर्धारण गर्न सक्छै सक्दैन आफ्नो वर्मले एकचोटि के अरे तपाईँ परीक्षण गर्नुहोस्, अनि डिस्कोर्स चाहिँ क्लियर गर्नुहोस् क्या। अब त्यस्ता झिना मसिना कुराहरू के अरे बाँदरले घर बनाउँछ भन्ने, बाँदरले घर बनाउँछ भन्ने, हाइनाले बाख्राका पाठोको संरक्षण गर्छ भन्ने, अनि तपाईँको चाहिँ शिरभन्दा माथि भुँडी भए मान्छेहरूको चाहिँ चर्चा गर्ने, शिरभन्दा माथि भुँडी भए पेटगासीहरूको के अरे तपाईँको चाहिँ नि एक कट्ठा जग्गा ल्याइदिनुहोस् भनेर श्रीमान के अरे श्रीमती पिट्ने, अनि सर्वहाराको अधिनायकत्व स्थापना गर्छ। अर्का गएर ओत लागेको छ त्यसलाई सामन्त भनेर बलिदियो त्यसलाई।
र सब यही पेरिफेरीको कुरा गरिरहँदा नि, जस्तो कि अहिले तपाईँहरू पनि एक किसिमले भन्ने हो भने सडकमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्दै सडकका गल्ली गल्लीमा यात्रा गरेको देखिएको छ पछिल्लो समय। अब एकातर्फ दुर्गा प्रसाई, एकातर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका व्यक्तित्वहरू राज संस्था चाहिन्छ भनिरहेका छन्। यो तपाईँलाई हास्यात्मक प्रश्न जस्तो पनि लाग्न सक्छ। नेपाली जनताले राजा कहिले फर्किन्छन् भनेर आमूल प्रश्न गरिरहेका छन्, तपाईँले चाहिँ के भन्नुहुन्छ?
हो होइन, त्यो नेपाली जनताले तपाईँले यति राम्रो प्रश्न गर्नुभयो कि अहिलेसम्मकै सबभन्दा राम्रो प्रश्न हो यो। नेपाली जनताको एक्सपेक्टेसन राष्ट्रसंस्थात्मक शासन प्रणालीतिर छ, मेरो पूर्ण समर्थन छ, पूर्ण रूपमा समर्थन छ। किनभने तपाईँको अहिले चाहिँ यो हाम्रो सामाजिक सञ्जालले जुन एउटा निर्दिष्ट गरेको छ नि, त्यो सामाजिक सञ्जालले त्यो विषय तपाईँको प्रश्नलाई चाहिँ पुष्टि गर्छ है, पुष्टि गर्छ। अनि अब फेरि फलानु कतातिर हिँड्यो, फलानु कतातिर हिँड्यो भन्ने कुरा जुन आयो नि, म राजनीतिक शास्त्रको विद्यार्थी हुनुको नाताले राजनीतिक शास्त्रीय मापदण्ड पुरा गर्नुपर्छ भन्ने हिसाबले, त्यसको विद्यार्थीको नाताले, त्यसको चाहिँ अभ्यासकर्ताको नाताले, त्यसको चाहिँ के अरे थ्योराइज गर्ने नाताले म के भन्छु भन्नुहुन्छ भने राष्ट्रसंस्थात्मक एजेन्डा बोक्नेहरू देशभक्तहरू हुन्, राष्ट्रभक्तहरू हुन्, राष्ट्रवादीहरू हुन्, मुलुकको इतिहास, सभ्यता र मौलिकताको सम्मान गर्ने व्यक्तिहरू हुन्।
त्यसमा मेरो कुनै पनि विमति छैन, विमति छैन। र तपाईँहरूले हेरिदिनु पर्ने विषय के छ भने यसको निरन्तरता कहिलेबाट र किन गरेको हो भन्ने कुरा हेरिदिनुपर्छ तपाईँहरूले। कसैलाई परिभाषित गर्नुभयो भने 5वटा WH क्वेसनको उत्तर आउनुपर्छ क्या। एकचोटि जुन जुन पात्रहरूको तपाईँले नाम लिनुहुन्छ नि, जुन विषयमा जोडेर नाम लिनुहुन्छ नि, त्यो विषयसम्मको उसको चाहिँ सम्बन्ध सार्थक हो या असार्थक हो, त्यो विषय पनि बुझिदिनु जरुरी छ क्या। हो, म के भन्छु साथीहरूलाई भने चाहे त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, चाहे त्यो दुर्गा प्रसाईको पार्टी होस्, चाहे चाहिँ कालो चस्मा लगाएर भाषण गर्ने राजावादीहरू हुन्, जो त्यो लेन्सबाट केही पनि देखिँदैन होइन, त्यो हुन्। यी सबै यदि राजसंस्थात्मक शासन प्रणाली बोकेको हो भने एकचोटि मवाद जति अयोग्य छ त्यति मवाद सिर्जना हुन्छ है। फेरि मान्छेमा त्यो कुनै मान्छे चाहिँ अत्यन्त मवादी क्यापिटल I बोकेको छ भने क्यापिटल आईलाई चाहिँ मवादी भनेर चिन्छन् क्या। त्यस कारणले मवादी छन् भने ती सबै कुरा तपसिलमा छोडेर एकचोटि चाहिँ मुलुकका निमित्त, राजाका निमित्त पनि होइन, मुलुकका निमित्त चाहिँ, मुलुकका निमित्त प्रत्येकले चाहिँ आफ्नो त्याग गर्न जरुरी छ क्या। बुझ्नुभयो भएन? अहिलेको मेरो म सडकमा आएको भन्ने विषय चाहिँ के हो भन्नुहुन्छ भने अलिकति राजसंस्थात्मक शासन प्रणालीको भन्दा पनि मेरो अहिलेको चाहिँ सडकमा आउने जुन क्रिया छ नि, त्यो क्रिया अलिक फरक छ। अलिक फरक यस अर्थमा छ कि हामी अब के भन्यौँ भने अब मुलुकमा नागरिकतन्त्रीय शासन प्रणाली स्थापना हुनुपर्छ। त्यो किन हुनुपर्छ भने 35 वर्षको चाहिँ नेतातन्त्रीय जुन शासन प्रणाली छ नि, जसले मुलुकमा एउटा पातकता, अपराधिकता, व्याभिचारिता, भ्रष्टाचारको, तस्करको जुन वातावरण सिर्जना गर्यो नि, यसलाई चिरफार गर्न सडकमा निस्केका हौँ हामी। यसको निष्कर्ष निकाल्न सडकमा निस्केका हौँ। यसको के अरे जमिनको जुन रियालिटी छ नि, त्यसलाई पर्दाफास गर्न हामी निस्केका हौँ कि सडकमा यो 35 वर्षको पातकताका विरुद्धमा। र हामीले पनि एउटा राजनीतिक दल खोल्यौँ। राजनीतिक दल खोलिसकेपछि हाम्रा फन्डामेन्टल विषयहरूमा हामीले यस्तो राजनीतिक दल खोल्यौँ, सौभाग्यवश साथीहरूले पनि त्यो विषयलाई चाहिँ सहर्ष स्वीकार गर्नुभयो। जस्तो समावेशिता भनियो क्या, के को लैङ्गिक समावेशिता मात्रै हो, उमेरको मात्रै समावेशिता हो? होइन त्यो। अब विचारको पनि समावेशिता हुनुपर्छ, विचारको पनि, दृष्टिकोणको पनि। यदि कसैले गणतन्त्रको चर्चा गर्छ भने राजावादीसँग हिँड्न सक्ने हैसियत हुनुपर्छ मुलुकको एकताका निमित्त, मुलुकको चाहिँ सार्वभौमसत्ता, अखण्डता र भौगोलिक एकताका निमित्त।
होइन, जसरी तपाईँले सडकमा एक किसिमले भन्यो भने जनचेतनाका लागि सडकमा छौँ भन्नुभएको छ, त्यो भनिरहँदाखेरि 78जना ज्यान गुमाउँदाखेरि त सरकारले सुन्दैन, सरकारले टेर्दैन भने तपाईँहरू दुई चारजना उभिएर चाहिँ हुने त के होइन जस्तो लाग्छ डाक्टर साहब?
त्यसो होइन, यसो छ नि, तपाईँको विचारको प्रवाह छ नि, जहिले पनि एकजना अथवा दुईजनाबाट हुन्छ क्या, बुझ्नुभयो नि। जस्तो म तपाईँलाई बहुत सुन्दर परिभाषा दिन्छु तपाईँलाई। सुकरातलाई विषको गिलास राखियो, अर्कातिर चाहिँ उनको मुखलाई खुला गरियो। उनले के भन्यो भने प्रजातन्त्रको परिभाषा दिए, प्रजातन्त्रको परिभाषा दिए, विष पनि खाए, बुझ्नु भएन। तर आज यो संसारमा चलेको सबै व्यवस्था भनेको सोक्रेट डेमोक्रेसी हो। अनि इटालीमा अर्को उदाहरण पनि के छ भन्नुहुन्छ भने इटालीमा 3जना विद्वान बसे, धर्म त मानव विकासको शत्रु रहेछ है। अब धर्मको अन्धतामा हामी धेरै जगेडिनु हुँदैन। अब मानवीय चेतना जो त स्वतः स्फूर्त आउँछ नि मानवीय चेतना, त्यसको सदुपयोग गर्नुपर्छ भने आज युरोपका रूपमा पुग्यो। 14औं शताब्दीमा इटालीमा सुरु भएको, 13औं शताब्दीको अन्त्य 13औं क्या अन्त्यतिर हो, 14औं शताब्दीमा सुरु भयो, बेलायतमा 16औं शताब्दीमा आयो, 16औं शताब्दीले राजसंस्था अन्त्य गर्यो, राजसंस्था पुनर्स्थापना गर्यो। आज युरोप मापदण्ड। त्यस कारणले तपाईँ दुई तिनजना भन्ने जुन प्रश्न गर्नुभयो नि, प्रारम्भ एकैबाट हुने हो क्या, बुझ्नु भएन। त्यस कारणले अब त्यो विषय बिस्तारै बुझ्दैछन्। जस्तो अहिले हामीले दुई ठाउँ मात्रै गऱ्यौँ नि, तपाईँहरूको विचारलाई हामीले ग्रहण गऱ्यौँ भनेर हामीसँग त्यो समर्थन गर्ने साथीहरू जुन छन् नि, जो जसले सुने यो हामी देशव्यापी गर्छौँ। फेरि यो विषय जुन छ नि, हाम्रो कुनै कार्यक्रम छैन, कुनै पर्चा छैन, कुनै पम्पलेट छैन, हामी पूर्व जानकारी छैन। यसो मान्छे जम्मा भएको मान्छे जान्छौँ। आज चाबेलमा छ 3 बजेर के अरे तपाईँको चाहिँ नि 3:30 बजी हामी चाबेलमा भेटघाट हुन्छ साथीभाइहरूको बिचमा। त्यस कारणले जान्छौँ, नागरिकसँग भेटघाट गर्छौँ, नागरिकका समस्याहरू बुझ्छौँ, हाम्रो ओपिनियन र दृष्टिकोण राख्छौँ, शासकीय पात्रताको जानकारी गराउँछौँ, शासकीय योग्यताको जानकारी गराउँछौँ, शासकीय नैतिकताको जानकारी गराउँछौँ। हामीले स्थापना गरेको राजनीतिक दल नेपाल नागरिक पार्टीका दृष्टिकोणहरू व्यक्त गर्छौँ। अब हामीले त्यो चेतनाबाट अगाडि बढ्ने चाहिँ त्यो किसिमले। त्यस कारणले 2 जना 3 जना 1 जना 3 जना भन्ने विषयले अर्थ राख्दैन। विचारका सामु यो केही पनि होइन, बुझ्नुभयो? त्यस कारणले हामी त्यसरी अगाडि बढेका छौँ।
डाक्टर साहब, अब हामी संवादको अन्तिममा पनि छौँ। जुन किसिमले अन्तरिम सरकारले चुनावको रटन रेटिरहँदाखेरि अथवा सेना परिचालन 3 महिना अगाडिदेखि नै सेना परिचालनका कुरा गरिरहँदाखेरि चाहिँ आम नेपाली जनताले चाहिँ चुनाव भयो भने पुरानै नेताहरू आउँछन् अथवा पुरानै अनुहारहरू आउँछन् भन्ने चर्चा गरेका छन्। तपाईँलाई के लाग्छ अथवा फेरि चुनाव भयो भने
अब एउटा तपाईँले ठ्याक्कै कस्तो के भनिदिनु भयो भने, हिजो कि अस्ति सुशीला कार्कीको म इन्टरभ्यू हेर्दै थिएँ, युवाहरूलाई सत्ता हस्तान्तरण गर्छु भन्ने टाइपले बोल्नु भएको छ कतातिर। त्यसले के इन्डिकेसन गर्छ,
चुनाव गर्न सकिन भने
इन्डिकेट के गर्छ? सेना परिचालन गर्नु, सुशीला कार्कीको त्यो ओपिनियन आउनु, अनि निर्वाचन यदि भयो भने त्यसको परिणाम के छ अहिले सुनिश्चित छैन। सेना परिचालन गरेर कुनै ठाउँमा पनि लोकतान्त्रिक निर्वाचन हुन सक्दैन।
अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
होइन, मैले नेपाली जनतालाई 35 वर्षको पातकता बुझ्नुहोस्, 35 वर्षको अपराधतन्त्र बुझ्नु, अपराधतान्त्रिक क्रियाहरू बुझ्नुहोस् र 35 वर्षमा के अरे जसलाई हामीले शासक बनायौँ तिनका एज अ होल हरकतको बारेमा एकचोटि सम्परीक्षण गर्नुहोस् र हाम्रा दृष्टिकोण पनि एकचोटि बुझिदिनुहोस्। हामीले दिएको नागरिकतन्त्रको परिभाषा बुझ्नुहोस्, देशभक्तिको परिभाषा बुझ्नुहोस्, सन्तुलित र रणनैतिक परराष्ट्र सम्बन्धका एजेन्डाहरू बुझ्नुहोस्। हामी नेतृत्वमा बस्ने साथीहरूको ऐतिहासिक लेन्सबाट एकचोटि हेरिदिनुहोस्, योग्यता पनि हेर्नुहोस्, नैतिकता पनि हेर्नुहोस् र आफ्नो मतको सदुपयोग गरेर फेरि तपाईँलाई बेच्ने शासक आयो भने गति यही हुन्छ। त्यस कारणले अत्यन्तै सचेततापूर्वक आफ्नो चाहिँ विवेक प्रयोग गर्नुहोस् भन्ने म त्यही सन्देश दिन चाहन्छु।
हस्, महत्त्वपूर्ण समयको बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, आभारी छु।
धन्यवाद, नमस्कार।